हरि ओम। परम परस्मात् प्रकीर्तिर्नादिमेकं निविष्टो बहुदगुहायां प्रणमे शिरसा देवं गौरी पुत्रं विनायकं भक्तवासं स्मरे नित्यमायुकर्मार्थसिद्धय। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च कष्टं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकं एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशेतान्यमान् त्रिसन्ध्यं पठन् नर न च विघ्नं भयं तस्य सर्वसिद्धिकरं परं। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिं। जपित गणपति स्तोत्रं षड्विमासे फलं लभेत् संवत्सरण सिद्धि च लभते नात्र संशय। अष्टानां ब्रह्मणानं च लिखित्वा समर्पयेत् तस्य विद्या भवेत् सर्वगणेशस्य प्रसादतः। श्री गणेशाय नमो नमः। त दर्शकवृन्द, म प्रस्तुता कार्यक्रम प्रस्तुता आज ज्योतिष धार्मिक मन्थन कार्यक्रममा म आज मीन राशि भएको व्यक्तिको विशेषतः भविष्यवाणी फलफलादेश लिएर आएको छु। यसलाई तपाईहरुले आफ्नो जीवनमा उतार्नुहोस्। यस अमृतमय वाक्यलाई खेरा अक्षरशः खेरा फ्याँक्नुहोला। आफ्नो जीवनलाई अलौकिक ऐश्वर्यशाली, सम्पन्नशाली, भाग्यशाली बनाउँदै अगाडि बढ्नुहोस्। शुभमङ्गलम शान्ति। मीन राशिको बनोट दि दु थ झ य दे दो चा ची जस्ता अक्षरहरूको सम्मेलनबाट बनेको हुन्छ। यस राशिको स्वामी बृहस्पति हुन्। शुभ रत्नमा पुष्पराज, मोती, मुगा हुन्। शुभबारमा बिहिबार, सोमबार, मङ्गलबार हुन् भने घातक बार शुक्रबार हो। मीन राशि हुनेलाई तुला राशि शत्रु हुन्छ। पूर्व भाद्रपदमा जन्मनेहरूको स्वभाव दयालु, नियम कानुन विपरीत हिँड्न नचाहने, सत्यवादी, शान्त स्वभाव भएको हुन्छ। रुचिमा कला साहित्य प्रदर्शन गर्न खोज्ने, सङ्गीत नाटक फलफुलको अत्यधिक सेवन गर्न चाहने हुन्छन्। व्यवसायमा राजनीतिक, शिक्षक, प्राध्यापक, कानुनविद, धर्मगुरु, अर्थ मन्त्रालयको सेवा, वकिल, धार्मिक संस्थाको अध्यक्ष, अस्पतालको कर्मचारी, पर्यटन, डाक्टर, ब्याङ्क कर्मचारी, मुद्रा सटहीको काम यसका लागि प्रमुख पेसा व्यवसाय हुन्। रोगमा पैतलाको रोग, पित्तको रोग, पेटको खराबी, कलेजोको खराबी, जन्डिस, पाइल्स आदि रोगहरू हुने गर्छन्। यसका शुभ शुभ वर्षहरू जन्मेको 4 वर्षसम्म स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 5 वर्ष 9 वर्षमा स्वस्थ दीक्षामा प्रगति भएर जान्छ। 9 वर्षदेखि 15 वर्षसम्म उग्र स्वभाव, चञ्चलता, पढाइमा कमजोरी, नचाहिँदो काम गर्न मन लाग्ने हुन्छ। शुभाशुभ कुराहरूमा शुभबार बिहिबार, शुभ महिनामा चैत्र, शुभ रङ स्वच्छ स्वभाव, शुभ अङ्क शुभ दिशा, शुभ अङ्क 3, शुभ दिशा उत्तर, शुभ राशि कर्कट, शुभ रत्न पुष्पराज, अशुभ बारे शुक्रबार, अशुभ महिना फागुन महिना, अशुभ रङ कालो हुन्छ, अशुभ अङ्क 6 अङ्क, अशुभ तिथि पञ्चमी, दशमी, पूर्णिमा, अशुभ राशि तुला, अशुभ रत्न हिरा, अशुभ लग्न सिंह, अशुभ प्रहर चतुर्थ, अशुभ करण चतुष्पद हुन्। स्वभावमा द्विस्वभाव हुन्छ, अर्थात् द्वैध चरित्र भएको हुन्छ। मीन राशिको वर्ण ब्राह्मण हो। यस राशिका व्यक्ति धनी, मान्ने, नम्र स्वभाव भोगी, प्रसन्नति, मातृपितृ देवार्चन, भक्तिमा लिनुभएको, उदार दिनुभएको, सुगन्धित द्रव्यको सञ्चय गर्न खोज्ने, जितेन्द्रिय, गुणे, चतुर, निर्मल बुद्धि भएको, शास्त्र विद्यामा कुशल, शत्रु विजयी, इमान्दार, अत्यन्त निष्कपट, धर्म अनुरागी विद्वान, उत्तम वाचा शक्ति भएको, लेखक, पद्म र सङ्गीत प्रिय हुने गर्छ। कफ, वात, पित्त, वायु विकासबाट ग्रसित बहुविवाह गर्न खोज्ने, स्त्री लम्पट हुने तथा स्त्री प्रिय समेत हुने गर्छ। जलबाट उत्पन्न भएका पदार्थहरू मन पराउने हुन्छ। यसको उचाइ 5-5 फुटदेखि 6-6 फुटसम्मको हुन्छ। सुन्दर चेहरा भएको हो, बुद्धिमान, धनवान, बहुसन्ततिवान तथा धार्मिक प्रवृत्तिको हुने हुन्छ। विचार शक्ति प्रबल भएको, पछाडिको कुरा सोचेर कार्य गर्ने, केही लोभी स्वभाव, सहानुभूति राख्ने सक्ने, अत्यन्त कल्पना शक्ति भएको, पुरुषार्थी तथा आफ्नो जीवनमा मान प्रतिष्ठाले युक्त भएको हुन्छ। यस राशिका व्यक्तिको आँखामा विशेष चमक हुने हुन्छ। भगवानमा हरि वा विष्णु मान्नुपर्ने हुन्छ। यसको स्वादमा गुलियो मनपर्ने हुन्छ। पढाइका विषयमा शिक्षा, कम्प्युटर, संस्कृत मेजर, नेपाली, कानुन, दर्शन शास्त्र जस्ता विषय पढ्न मन पराउने हुन्छ। राशि स्वामीका हिसाब, ग्रह गोचरका हिसाबले यहाँ फलफुलहरू, केराहरू लगायत बाहिर देख्दा पहेँलो रङ हुने फलफुलहरू यसलाई मनपर्ने हुन्छ। मीन राशिका व्यक्तिलाई लाग्नेमा रोगमा दम धम्की, श्वास प्रश्वास सम्बन्धी सबै रोगहरू लाग्न सक्छ। जातीय हिसाबले शुद्ध ब्राह्मण, जाँड रक्सी नखाने मानिसको सङ्गति गर्नु राम्रो मानिन्छ। उमेरको 16 वर्षमा भाग्योदय हुने अर्थात् 16 वर्षदेखि उन्नति प्रगतिहरू गर्नेछ। धार्मिक यज्ञहरूमा आफूलाई समावेश गर्न मन पराउने हुन्छ। आफूलाई पढाउन, गुरुलाई आदर सम्मान गर्न मन लाग्ने हुन्छ। उमेरको 5 वर्ष, 10 वर्ष, 19 वर्ष, 27 वर्ष, 53 वर्ष महिना दिन केही कष्टकर हुनेछन्। उमेरको 5 वर्षमा जलवायु हुनेछ। 8 वर्षमा ज्वरो पीडा हुन्छ। 24 वर्षमा पूर्व दिशाको यात्रा हुने बढी सम्भावना रहेको हुन्छ। तिथिहरूमा पञ्चमी, दशमी, पूर्णिमा तथा अशुभदायी हुन्छन्। मेष राशि, कर्कट राशि, सिंह राशि, धनु राशिसँग शत्रुता हुने गर्छ। वृख, मिथुन, कन्या, तुला राशिसँग शत्रुता हुने हुन्छ। मेष राशि, कर्कट राशि, सिंह राशि, धनु राशिसँग मित्रता हुने गर्छ भने वृख राशि, मिथुन राशि, कन्या राशि, तुला राशिसँग शत्रुता हुने गर्छ। बुधबार अनिष्टदायक, बिहिबार शुभदायक हुन्छ। यसकारण यो मीन राशिको स्वामी गुरु बृहस्पति हुनुहुन्छ। आफूभन्दा उच्च ओहदाका व्यक्तित्वहरूसँग, उच्च ओहदाका स्त्रीवर्गहरूसँग, ज्ञानी गुणी विद्वान विद्वतसँग सम्बन्ध स्थापित गरेमा अमृतमय फल प्राप्ति हुन्छ, सुखमय शान्तिमय हुन्छ। आइतबारका दिन, मङ्गलबारका दिन, गुरु बृहस्पतिबारका दिन यो मीन राशिलाई अमृतमय फल हुन्छ। मीन राशिको दाहिने हातको चोडी औँलामा, बृहस्पति औँलामा एउटा 27 वर्षको उमेरमा एउटा पुष्पराजको अङ्गुठी, महामन्त्र, आफ्ना उमेरका जति चामलका गेडा, जौ तिल राखेर महासङ्कल्प गरेर धारणा गर्यो भने उसको ऐश्वर्यादि ऐश्वर्यादि फल प्राप्ति हुन्छ। हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु विष्णु। हत दर्शकवृन्द, तपाईँहरू जोसुकै जहाँसुकै हुनुहुन्छ, ज्योतिष शास्त्रमा, धर्मशास्त्रमा, वेदशास्त्रमा, मन्त्रशास्त्रमा अभिरुचि तपाईँलाई छैन भने तपाईँहरू सिधै हामीमा हाम्रो नम्बर 9841 31 41 20 मा सम्पर्क गर्नुहोस्। तपाईँलाई विशेष क्रान्तिकारी विचित्रमय तरिकाले तपाईँ आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुनेछ। धर्मशास्त्र, ज्योतिषशास्त्रलाई अँगाल्न सक्नुहुनेछ। तपाईँहरूको जीवन सुन्दरमय, सुखमय, शान्तिमय, अमृतमय जीवन हुनेछ भन्दै म विहङ्गम राज तिमल्सिना तपाईँहरूको माझबाट अहिलेलाई म बिदा माग्दछु। शुभमङ्गलम। ओम शान्ति शान्ति शान्ति।